विद्यार्थीमाथि लुट चलाउने विद्यालयमाथि चाहिँ अनुगमन, विद्यार्थीसँग 2 लाखसम्म धरौटी लिएको चाहिँ भेटियो। यो चाहिँ वाणिज्य विभागले चाहिँ अहिले काठमाडौँका 20वटा, ललितपुरका 10वटा र भक्तपुरको एउटा स्कुलमा चाहिँ अनुगमन गरेको छ। कवि अर्जुन पराजुलीको विद्यालयले पनि विद्यार्थीलाई ठगी गरिरहेको छ। अनि काङ्ग्रेसका कोषाध्यक्ष उमेश श्रेष्ठको विद्यालयले पनि त्यसै गरी ठगी गरिरहेको छ। होइन, यो त बिजोगै भयो नि यार। यसरी चाहिँ काठमाडौँमा हो पैसा कमाउन पाइन्छ कि जहाँ पनि ठिक्क कमाउनु पर्यो के। 2 लाखसम्म एउटै विद्यालयमा एउटै विद्यार्थीबाट 2 लाखसम्म धरौटी ल्यायो भनेपछि सोच्नु त, उनीहरूका बाआमाले के काम गर्छन्, भ्रष्टाचार गरेर ल्याएको पैसा पो छ कि होइन, सबै कुरा हेर्नु पऱ्यो नि त। राम्रोसँग ल्यायो, दुःख गर्नु पर्छ भने सल्युट छ, तर यसरी लुट चाहिँ मचाउन पाइँदैन। जे गरे नि वाणिज्य विभागको कुमार दाहालले, म त कुमार दाहालको फ्यानै हो होइन। त्यस्ता दुई चारजना कर्मचारी, 10-15जना 20जना कर्मचारी भयो भने गजबै हुन्छ के, गजबै हुन्छ के यस्तो भयो भने। अहिले काठमाडौँमा चाहिँ एउटादेखि दुईवटा बच्चा पाउन डराउँछ मान्छे, किन भन्दा बच्चा बच्ची पढाउन सक्दैन, काठमाडौँ महँगी छ होइन। हेर्नु त यहाँ जन्मान्तरै घटिरहेको छ, घटिरहेको छ। जे गरे कुमार दाहालले ठिक गरे है। धन्यवाद दादा तपाईँलाई।